सबैजनालाई नमस्कार। Our voice diary हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यो our voice diary च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। Our voice diary मार्फत हामीले विभिन्न खालका भिडियो सामग्रीहरू तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ र ती भिडियो सामग्रीको माध्यमबाट तपाईँहरू अपडेट हुन पाइरहनु भएको छ। जानकारीमूलक, सूचनामूलक, मनोरञ्जनात्मक, शिक्षामूलक सबै खालका भिन्न भिन्न प्रकारका भिडियो सामग्रीहरू एकै ठाउँबाट तपाईँले हेर्दै पनि आइरहनु भएको छ। सुरुवातकै क्रममा म सबैजना जति पनि दर्शकहरू हुनुहुन्छ, हामीलाई हेरिरहनुभएका दर्शक, यदि तपाईँले यो च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिचिदिनुहोला अनि भिडियो हेरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यो आग्रह हामी गर्न चाहन्छौँ, किनकि तपाईँहरूले गर्नुभएको सपोर्ट, तपाईँहरूले दिनुभएको सुझावको आधारमा हामीले नयाँ नयाँ भिडियो सामग्रीहरूलाई पस्कनेछौँ। त्यसले गर्दाखेरि पनि सबैजना दर्शक महानुभावहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ यो च्यानललाई सब्सक्राइब गर्नको लागि, यो च्यानललाई तपाईँले सेयर गर्नको लागि भिडियो सामग्री अनि कमेन्ट गर्नको लागि अनि यो च्यानललाई तपाईँले बढीभन्दा बढी साथीहरू समक्ष पुर्याउनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ, किनकि हामी यस्तै खालका विभिन्न खालका भिडियो सामग्रीलाई यो च्यानलको माध्यमबाट तपाईँमाझ पस्कने प्रयास निरन्तर हामी गर्नेछौँ। दृश्यहरू देखिरहनु भएको छ। यो दृश्यहरू देखिरहँदाखेरि केही खुल्दुली पक्कै भएको छ तपाईँलाई। तपाईँलाई म भनिदिइहाल्छु, अहिले तपाईँले देखिरहनु भएको दृश्य हो पोखरा उद्योग वाणिज्य सङ्घको हलको। पोखरा उद्योग वाणिज्य सङ्घको हलमा भइरहेको छ नेशनल गण्डकी म्युजिक अवार्ड। नेशनल गण्डकी म्युजिक अवार्ड पोखरामा आयोजना भएको छ र यो नेसनल गण्डकी म्युजिक अवार्डको बारेमा जानकारी दिनको लागि हामीले यो भिडियो सामग्रीलाई यो तयार पारेका हौँ। कतिजना दर्शकलाई खुल्दुली हुनसक्छ यो अवार्ड कार्यक्रममा कस कसले अवार्ड हात पार्नुभयो, को को व्यक्तिहरू पुग्नु भएको थियो, हेरौँ न सोची पनि रहनु भएको छ होला। साथमा सम्मान अनि लाइफ टाइम अचिभमेन्ट अवार्डको वितरण पनि यो कार्यक्रममा भएको थियो। सबै खालका जानकारी साथमा भिडियो सामग्री हामीले पस्कन अहिले खोजिरहेका छौँ। दृश्यमा तपाईँले देखि पनि रहनु भएको छ पोखरा उद्योग वाणिज्य सङ्घको हलको दृश्य, जहाँ भइरहेको छ पुष्पाञ्जली स्टुडियो प्राली पोखराको आयोजनामा पहिलोपटक आयोजना गरिएको नेसनल गण्डकी म्युजिक अवार्ड 2078। यो म्युजिक अवार्डको माध्यमबाट कलाकार जो सङ्गीत क्षेत्रमा अगाडि बढ्न खोजिरहनु भएको छ उहाँहरूलाई ऊर्जा थप्नको लागि भनेर यो कार्यक्रमको आयोजना गरिएको भनेर आयोजकले बताइरहँदा विभिन्न खालका कुराहरू पनि हुने गर्दछन् अवार्ड कार्यक्रमहरूमा र अवार्ड कार्यक्रमहरू कतिपय विवादित पनि हुने गर्दछन्, असन्तुष्टि हुने गर्दछन् कतिपय कार्यक्रमहरूको। र आज हामीले यो भिडियो सामग्रीको माध्यमबाट यहाँ जे जे देखिरहेका छौँ, को कोले अवार्ड प्राप्त गर्नुभयो, को को हुनुहुन्थ्यो, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ र तपाईँले यही भिडियोको माध्यमबाट पनि जजमेन्ट गर्न सक्नुहुन्छ। यस्ता खालका अवार्ड कार्यक्रमहरूले कलाकारलाई अगाडि बढ्नको लागि हौसला प्रदान गर्छ कि गर्दैन, तपाईँले त्यो मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। तपाईँले कमेन्टमा यी कुराहरूलाई लेख्न पनि सक्नुहुन्छ, सुझाव तपाईँले दिन पनि सक्नुहुन्छ कस्ता खालका कार्यक्रम गर्दा अझ उपयुक्त हुन्छ भनेर। किनकि पछिल्लो क्रममा साङ्गीतिक क्षेत्र सुस्त आएको समय पनि रहेको छ, कोरोनाको कहरको कारणले गर्दाखेरि पनि हो भने यसभन्दा अगाडि पनि अब पोखरामा विभिन्न खालका अवार्ड कार्यक्रमहरू हुने गर्दथ्यो भने लामो समयको ग्यापमा यो नेसनल म्युजिक अवार्ड 2078को आयोजना गरिएको हो र कतिपय गायक गायिका सङ्गीत क्षेत्रमा लागेको व्यक्तिहरूलाई यो कार्यक्रम हुन्छ कि हुँदैन भन्ने खालको अन्यलता भएको कारणले गर्दाखेरि पनि अपेक्षाकृत नोमिनेसन दिनुपर्ने गीतहरू नआएको जस्तो पनि देखिन्छ। किनभने पोखरा अनि यस आसपासमा रहेका जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि कलाकारहरू पछिल्लो क्रममा सक्रिय हुनुहुन्छ र पहिला पनि सक्रिय हुनुहुन्थ्यो, उहाँहरू सबैको आगमन चाहिँ हुन सकिरहेको देखिँदैन। तर पनि यो अवार्ड कार्यक्रम भइसके पछाडि नयाँ ऊर्जा चाहिँ पक्कै थपेको छ, किनकि धेरैलाई शङ्का थियो अवार्ड कार्यक्रम हुन्छ कि हुँदैन अथवा कस्तो खालको हुने हो, यी खालका दुविधाको कारणले गर्दाखेरि पनि कतिपयले चाहिँ यसमा नोमिनेसनमा आफ्नो गीतहरूलाई राख्नु भएन, आवेदन दिनु भएन, फारम भर्नु भएन। तर पनि जति पनि आवेदन प्राप्त भएका थिए ती मध्येबाट उत्कृष्ट 5 छनौट गरेर अहिले अवार्ड वितरणको लागि 50% जुरी निर्णायकको निर्णय र 50% भोटको आधारमा विजेता अथवा अवार्ड विजेता घोषणा गरिएको हो र त्यही अनुसार अवार्ड वितरण गरिएको हो भनेर आयोजकले बताइरहेको अवस्था पनि रहेको छ। त्यही अनुसार उत्कृष्ट 5बाट उत्कृष्ट हुन सफल, सर्वोत्कृष्ट हुन सफल व्यक्तिलाई यहाँ अवार्ड दिन गइरहेको छ र तपाईँले दृश्यमा पनि ती दृश्यहरू देखिरहनु भएको छ। कुल गरेर 31वटा अवार्ड यहाँ वितरण गरिएको हो। विभिन्न खालका विधा तोकिएको थियो र तर आयोजकले सुरुवातको क्रममा अझ विधाहरूलाई 41 विधा पुर्याउने भनिए पनि सोचेअनुसारको आवेदन पर्न नगएको कारणले गर्दा 31 विधामा अवार्ड वितरण गर्न लागि भनेर यसअगाडि पनि आयोजकले बताएका थिए र 31 विधामा अवार्ड वितरण गरिएको हो। र अब म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। दृश्यमा त देखि पनि रहनु भएको छ तपाईँले, र अवार्ड कस कसले हात प्राप्त गर्न सफल हुनुभएको हो भनेर मैले अब अवार्ड हात पार्न सक्ने व्यक्तिहरूको बारेमा तपाईँहरूको लागि जानकारी दिन चाहन्छु, ताकि तपाईँ यो भिडियो सामग्री हेरेर यो अवार्ड कार्यक्रममा भएका गतिविधिको बारेमा अपडेट हुनुहोस् भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। त्यही अनुसार हामीले यो भिडियो सामग्रीलाई यति बेला तपाईँमाझ पस्किरहेका छौँ। यो नेसनल म्युजिक जुन गण्डकी म्युजिक अवार्ड 2078 रहेको छ, नेशनल गण्डकी म्यूजिक अवार्ड, यसको बेस्ट पप सङ अवार्ड 2078 प्राप्त गर्न सफल हुनुभएको छ सुदीप फिल्डर। उहाँले बेस्ट पप सङ अवार्डको उपाधि उहाँले अवार्ड हात पार्न सफल हुनुभएको हो। त्यस्तै गरी अर्को अवार्ड रहेको थियो, अवार्डको विधा भनेको सर्वोत्कृष्ट पप सङ्गीत अवार्ड, पप गीतमा सङ्गीत भर्ने मध्येबाट दिइएको अवार्ड हो यो 2078 भनिएको छ सर्वोत्कृष्ट पप सङ्गीत अवार्ड, र यो प्राप्त गर्न सफल हुनुभएको छ, यो अवार्ड जित्न सफल हुनुभएको छ अमित गुरुङले। यस्तै गरी सर्वोत्कृष्ट पप गायन यो विधाको अवार्ड आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ गायक चेतन राईले। त्यस्तै गरी सर्वोत्कृष्ट पप एरेन्जरतर्फको अवार्ड हात पार्न सफल हुनुभएको छ दीपक लामाले। यसरी विभिन्न खालका विधाहरूमा उत्कृष्ट 5मा पर्न सफल मध्येबाट 50% जुरी निर्णायकको निर्णय र 50% भोटको आधारमा विजेता छनौट गरिएको हो भनेर आयोजक पुष्पाञ्जली मिडियाले जानकारी दिएको छ। र यो अवार्ड कार्यक्रमको जुरी निर्णायक संयोजकमा सुमन श्रापित रहनुभएको थियो भने सदस्यमा बमबहादुर कार्की अनि रेशम रचक रहनुभएको पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अर्को विधा रहेको छ यो चाडपर्वका गीतहरूलाई अवार्ड दिने विधा, बेस्ट फेस्टिभल सङ अवार्ड भनिएको छ र यो चाडपर्व गीतको अवार्ड हात पार्न सफल हुनुभएको छ किरण शर्माले। यस्तै गरी अर्को विधा रहेको छ बेस्ट नेसनल सङ अवार्ड र बेस्ट नेसनल सङ अवार्ड हात पार्न सफल हुनुभएको छ गोविन्द चापागाईले। अर्को रहेको छ अवार्डकै विधामध्येको यो मातृभाषाको गीतलाई पनि अवार्ड दिइएको छ र सर्वोत्कृष्ट मातृभाषाको गीतमा अवार्ड हात पार्न सफल हुनुभएको छ राजबहादुर गुरुङजीले। यस्तै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट मौलिक गीत। यो सर्वोत्कृष्ट मौलिक गीतको अवार्ड जित्न सफल हुनुभएको छ रामचन्द्र ढकाल। उहाँले सर्वोत्कृष्ट मौलिक गीतको अवार्ड जित्न सफल हुनुभएको हो। यस्तै गरी भजन गीतले पनि अवार्ड प्राप्त गरेको छ। सर्वोत्कृष्ट भजन गीत अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ सन्तोष अधिकारीले। यस्तै गरी गाउँ चिनारी, किनकि पछिल्लो क्रममा गाउँसँग सम्बन्धित विभिन्न खालका गीतहरू निर्माण हुने क्रम, बढ्ने क्रम, गाउने क्रम बढी नै रहेको छ र आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई चिनाउन धेरै कलाकारहरू खोज्नुहुन्छ। त्यही अनुसार सर्वोत्कृष्ट गाउँ चिनारी गीत मध्येबाट अवार्ड जित्न सफल हुनुभएको छ सरिता अधिकारी। उहाँले सर्वोत्कृष्ट गाउँ चिनारी गीतको माध्यमबाट अवार्ड जित्न सफल हुनुभएको हो। यस्तै गरी सर्वोत्कृष्ट सुगम गीततर्फको अवार्ड हात पार्न सफल हुनुभएको छ टेकनारायण चापागाईले। टेकनारायण चापागाईले सर्वोत्कृष्ट सुगम गीततर्फको अवार्ड हात पार्न सफल हुनुभएको हो। सर्वोत्कृष्ट सुगम गीतको सङ्गीत सुगम गीतमा गायनतर्फ अवार्ड जित्न सफल हुनुभएको छ विनोद बानिया। विनोद बानियाले सर्वोत्कृष्ट सुगम गायकको अवार्ड हात पार्न सफल हुनुभएको हो। उहाँले पार्वती गीतको माध्यमबाट सर्वोत्कृष्ट सुगम गायकको अवार्ड हात पार्न सफल हुनुभएको हो विनोद बानियाले। यस्तै गरी सर्वोत्कृष्ट सुगम गीत रचनामा अवार्ड हात पार्न सफल हुनुभएको छ राजशान्ति सुनार। उहाँले सर्वोत्कृष्ट सुगम गीत रचनातर्फको अवार्ड हात पार्नुभयो। यस्तै गरी सर्वोत्कृष्ट सुगम गीतमा सङ्गीत भरेर अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ जयकुमार परियार। जयकुमार परियारले सर्वोत्कृष्ट सुगम गीतमा सङ्गीत तर्फबाट अवार्ड हात पार्नु भएको हो। यस्तै गरी सर्वोत्कृष्ट सुगम गीत एरेन्जतर्फको अवार्ड हात पार्न सफल हुनुभयो बीबी अनुरागीले। बीबी अनुरागीले सर्वोत्कृष्ट सुगम गीत एरेन्जतर्फको अवार्ड हात पार्न सफल हुनुभएको हो। Our voice diary मार्फत भिडियो हेरिरहनु भएको छ सबैजना दर्शकले र हामीले तपाईँलाई अपडेट गराइरहेका छौँ। पोखरामा आयोजना भएको नेशनल गण्डकी म्युजिक अवार्ड 2078 को बारेमा हामीले जानकारी दिइरहेका छौँ। भिडियो सामग्री तपाईँलाई पस्किरहेका छौँ र तपाईँलाई अपडेट गराइरहेका छौँ कसले अवार्ड हात पार्नुभयो भनेर। यति बेला भिडियो हेरिरहनुभएका दर्शकहरूलाई यो our voice diary च्यानललाई सब्सक्राइब गर्नको लागि, बेल आइकन थिचिदिनको लागि, लाइक गर्नको लागि आग्रह गर्न चाहन्छु। साथमा भिडियो सामग्रीप्रति केही कमेन्टहरू छन्, सुझाव छन् तपाईँहरूका भने पनि राख्न सक्नुहुन्छ। यसै गरी अर्को विधा रहेको थियो सर्वोत्कृष्ट लोकगीत अवार्ड। यो सर्वोत्कृष्ट लोकगीत अवार्ड हात पार्न सफल हुनुभएको छ जीवन दाहालले। यस्तै गरी सर्वोत्कृष्ट दोहोरी गीत पुरुषतर्फको अवार्ड हात पार्न सफल हुनुभयो कमल सुशान्त केसी। उहाँले सर्वोत्कृष्ट दोहोरी गीत पुरुषको अवार्ड हात पार्न सफल हुनुभयो। त्यस्तै गरी सर्वोत्कृष्ट लोकदोहोरी महिलातर्फको अवार्ड हात पार्न सफल हुनुभयो दिलु फगामी मगरले। यस्तै गरी सर्वोत्कृष्ट लोकदोहोरी रचनातर्फको अवार्ड हात पार्न सफल हुनुभयो सुरज रेग्मी। उहाँले सर्वोत्कृष्ट लोकदोहोरी रचनातर्फको अवार्ड हात पार्नुभएको हो। यस्तै गरी सर्वोत्कृष्ट लोक सङ्कलनतर्फको अवार्ड चाहिँ नारायण भट्टराईको पोल्टामा पुगेको थियो। सर्वोत्कृष्ट लय सङ्कलन नारायण भट्टराईले यो अवार्ड आफ्नो हातमा पार्न सफल हुनुभएको थियो। यसरी विभिन्न खालका अवार्डका टाइटलहरू रहेका थिए र ती टाइटलहरू प्राप्त गर्न सफल हुनुभयो। नोमिनेसनमा पर्नुभएका जुन 5जना हुनुहुन्थ्यो उहाँहरूमध्येबाट उत्कृष्टलाई अवार्ड प्रदान गरिएको हो। यस्तै गरी अर्को विधा थियो सर्वोत्कृष्ट नवलोक गायक। सर्वोत्कृष्ट नवलोक गायकको अवार्ड हात पार्न सफल हुनुभयो सुनिता गिरीले। यस्तै गरी सर्वोत्कृष्ट लोकगीत एरेन्जरतर्फको अवार्ड हात पार्नु भएको थियो सुनिल परियारले। त्यस्तै गरी सर्वोत्कृष्ट म्युजिक भिडियोको अवार्ड कृष्ण विरहीले प्राप्त गर्न सफल हुनुभयो। यस्तै गरी बेस्ट मोडल अवार्ड पुरुष, यो सर्वोत्कृष्ट नव अभिनय पुरुष भनेर दिइएको अवार्ड हो र यो हात पार्न सफल हुनुभयो राधाकृष्ण बसौलाले। उहाँले सर्वोत्कृष्ट नव अभिनय पुरुषतर्फको अवार्ड आरके बसौलाले प्राप्त गर्न सफल हुनुभयो। त्यस्तै गरी सर्वोत्कृष्ट नव अभिनय महिलातर्फको पुरस्कार अथवा अवार्ड हात पार्न सफल हुनुभयो सरिता दानाकोटी। उहाँले सर्वोत्कृष्ट नव अभिनेता महिलातर्फको अवार्ड हात पार्न सफल हुनुभएको हो। यस्तै गरी सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशनतर्फको पुरस्कार यानि कि अवार्ड हात पार्न सफल हुनुभएको थियो शिवराजा भुर्तेल। शिवराजा भुर्तेलले सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशनको अवार्ड हात पार्नुभयो। यस्तै गरी सर्वोत्कृष्ट दृश्य सम्पादनतर्फको अवार्ड राजकुमार मगरको पोल्टामा पुगेको थियो। सर्वोत्कृष्ट म्युजिक भिडियो छायाङ्कनतर्फको अवार्ड गणेश सापकोटाले प्राप्त गर्नुभयो। सर्वोत्कृष्ट अभिनयतर्फको अवार्ड पाउन सफल हुनुभयो अविरल अधिकारीले। यस्तै गरी सर्वोत्कृष्ट हास्य अभिनयतर्फ पनि अवार्ड वितरण गरिएको थियो र यो सर्वोत्कृष्ट हास्य अभिनयतर्फको अवार्ड हात पार्न सफल हुनुभयो युवराज भण्डारी र राजेन्द्र नेपालीले। यस्तै गरी वर्ष उत्कृष्ट लोक दोहोरी गीततर्फको अवार्ड हात पार्न सफल हुनुभएको थियो तारापति सुवेदी। यसरी 31वटा विधामा उत्कृष्ट 5मा पर्न सफल मध्येबाट अवार्ड विजेतालाई अवार्ड वितरण गरिएको हो र उहाँहरूलाई जसरी आवेदन दिनको लागि आग्रह गरिएको थियो, आवेदन दिनको लागि जुन समय तोकिएको थियो त्यो समयमा आवेदन दिनुभएका मध्येबाट उत्कृष्ट 5 हुँदै उत्कृष्ट 5 मध्येबाट जुरी निर्णायकको 50%, भोटको 50% नम्बरको आधारमा उत्कृष्ट छनौट गरेर यसरी अवार्ड वितरण गरिएको हो। र अघि पनि मैले भनेको थिएँ, कतिपय व्यक्तिहरूले यो अवार्ड कार्यक्रम हुन्छ कि हुँदैन त्यो खालको अन्यलता, अर्को तरिकाले अवार्ड कार्यक्रम लामो समयसम्म पोखरामा नभएको कारणले गर्दा पनि त्यति रुचि नदेखाएको कारणले गर्दा अपेक्षाकृत आवेदन भने नपरेको आयोजकले बताएका छन्। यसैगरी कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। विशेष गरेर कलाकारिता क्षेत्रमा अगाडि बढ्न खोज्नुभएका व्यक्तिहरूलाई अगाडि बढ्नको लागि थप हौसला प्रदान गर्नको लागि भनेर विभिन्न खालका सम्मानहरू पनि गरिएको थियो र विशेष गरेर यो अवार्ड कार्यक्रमको अर्को आकर्षणको रूपमा लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि रहेको थियो। लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्न सफल हुनुभएको थियो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ तथा लोकसङ्गीत विभाग प्रमुख वरिष्ठ लोकगायिका हरिदेवी कोइराला। हरिदेवी कोइरालाले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्नुभयो र लाइफ टाइम एचिभमेन्ट अवार्डको माध्यमबाट उहाँलाई सम्मानित गरिएको थियो। यस्तै गरी यही कार्यक्रममा नै गायक राजु परियार, जो लोकगीतको क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा छुट्टै पहिचान बनाएको गायक पनि हुनुहुन्छ र उहाँलाई लोकस्वर सम्राटको उपाधिबाट सम्मानित गरिएको थियो। लोकस्वर सम्राटको उपाधि राजु परियारले प्राप्त गर्नुभएको थियो र यो उपाधि मार्फत उहाँलाई यही अवार्ड कार्यक्रममा सम्मान गरिएको हो। यस्तै गरी सारङ्गी सम्राटबाट सम्बर बहादुर गायकलाई पनि सम्मान गरियो भने भजन सम्राटबाट रेशम सापकोटालाई पनि सम्मान गरिएको थियो। यसै गरी मिठु झालाई पनि कार्यक्रममा सम्मानित गरियो भने सङ्गीत शिरोमणि भनेर नवराज बराललाई सम्मान गरिएको थियो। यस्तै गरी गुरुङ चलचित्रको महानायक भनेर संस्थागत रूपमा ताराबहादुर गुरुङलाई सम्मान प्रदान गरियो भने ठेट गीत साम्राज्ञी भनेर पवित्रा रसाइलीलाई पनि सम्मान गरिएको थियो भने वाङ्मय धरोहर उपाधिबाट क्षेत्रबहादुर कुँवरलाई पनि सम्मान गरिएको थियो। यसै गरी कार्यक्रममा सहयोग गर्नुहुने धेरैजनालाई सम्मान पनि कार्यक्रममा गरिएको थियो। धेरैजनाको साथ सपोर्टको कारणले गर्दा अवार्ड कार्यक्रम गर्न सफल भइयो भनेर त्यो खालको सम्मान गरिएको थियो भने कार्यक्रमको आकर्षणको रूपमा नृत्य पनि राखिएको थियो।
यसैगरी आयोजकले जुरी अवार्ड र पब्लिक चोइस अवार्ड भनेर पनि अवार्ड वितरण थप गरेका थिए। जुरी अवार्डतर्फ निर्मल खत्री, सुभाष अम्गाई, रुद्रप्रसाद अर्याल, प्रज्वल भित्रकोटीले अवार्ड हात पार्न सफल हुनुभयो भने पब्लिक चोइस अवार्ड दिवस थापा मगरले पाउनुभएको थियो। यसरी अवार्ड कार्यक्रमको आयोजना गरियो र यो अवार्ड कार्यक्रममा प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन रहनुभएको थियो। उहाँको प्रमुख आतिथ्यतामा कार्यक्रम आयोजकले गरेका हुन् र आयोजकले दिएको जानकारी अनुसार यो अवार्ड कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने योजना बनाएको र यो वर्ष भएका कमी कमजोरीलाई आगामी वर्ष सुधार गर्दै अझ यसलाई गण्डकी प्रदेशको महत्त्वपूर्ण अवार्डको रूपमा अगाडि बढाउने भनेर त्यो भनाइ पनि राखिरहेका छन्। यसरी पोखरामा नेशनल गण्डकी म्यूजिक अवार्ड 2078 सम्पन्न भएको छ। नेशनल गण्डकी म्यूजिक अवार्ड 2078 को बारेमा हामीले यो भिडियो सामग्रीको माध्यमबाट तपाईँलाई जानकारी दिने प्रयास गऱ्यौँ। यो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू छन् भने पनि राखिदिनु होला, साथमा बेल आइकन पनि थिचिदिनु होला ताकि हामीले आगामी दिनमा विभिन्न खालका भिडियो सामग्रीहरू तपाईँ माझ प्रस्तुत गर्न सकौँ। त्यो खालको ऊर्जा पक्कै तपाईँहरूले थप्नुहुनेछ यो विश्वाससँगै सबैजना दर्शकहरूलाई यो भिडियो सामग्री हेरिदिनु भएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ। हामीले यो कार्यक्रमको बारेमा जानकारी यसरी भिडियो सामग्रीको माध्यमबाट दिन खोज्यौँ। पक्कै पनि तपाईँलाई कस्तो लाग्यो यो प्रयास, किनकि विभिन्न माध्यमबाट हामीले तपाईँलाई समाचारहरू, जानकारीहरू पस्कने क्रममा आज हामीले भिडियो सामग्रीसँगै अडियो सामग्रीको माध्यमबाट तपाईँलाई त्यहाँ भएका गतिविधिको बारेमा जानकारी दिने प्रयास गरेका थियौँ। कस्तो लाग्यो यो प्रयास पनि तपाईँले सुझावको रूपमा राख्न सक्नुहुन्छ। यति भन्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएका तपाईँ सम्पूर्ण दर्शकप्रति आभार प्रकट गर्दै यो भिडियो सामग्रीबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
Our voice is your own diary.